नमस्कार।
नमस्ते।
एकदमै खुसी लाग्यो तपाईँ जस्तो युवा प्राय अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन जान्छन्, तर तपाईँ चाहिँ बाख्रा पालेर बस्नु भएको रहेछ।
हजुर हजुर।
कसरी आयो नि बाख्रा पाल्ने प्रेरणा हजुरलाई?
मेरो चाहिँ बुवा आमाहरूले चाहिँ सानैदेखि पहिलेदेखि पाल्दै आउनुभएको, घरमा दुई चारवटा माउहरू हुन्थ्यो होइन, बाख्रा पाल्दै गर्दै आउनुभएको थियो।
हजुर हजुर।
त्यसपछि अब म पनि फेरि एसएलसी पास गरेपछि म इन्डियन लाहुरेतिर गएँ होइन, भर्तीको लागि होइन।
ए ए हजुर हजुर।
भर्तीको लागि त्यहाँ तिनचोटि चाहिँ फाइनलमा उस गरेर तिनचोटि, हजुर हजुर, अनि फाइनलमा अनि असफल भइयो।
तिनचोटि इन्डियन लाउरे हुन जानुभयो? ए हजुर।
त्यसपछि अब चाहिँ गाउँमै भएर केही गर्नुपर्छ है भनेर चाहिँ यसरी चाहिँ म।
हजुर चाहिँ पहिला इन्डियन लाउरे हुन भनेर तिनचोटि जानुभयो, फेल हुनुभयो, असफल हुनुभयो, फाइनलमा पुगेर फाल्लिनु भयो।
हजुर हजुर, फाइनल हजुर,
त्यो फाइनलमा पुगेर फाल्लिँदा त धेरै दुःख लागेको होला नि इन्डियन लाउरे हुँदाखेरि होइन?
हो हो।
अब चाहिँ हुन्छु भन्ने सोच भएको होला, तर एक्कासी अन्तिममा फाल्लिँदा कस्तो फिल भयो त्यो बेला?
त्यतिखेर कस्तो भने अब इन्डियन आर्मीमा अब फाइनलमा फालिएपछि अब साथीहरू अब होइन, साथीहरू चाहिँ अब सँगै गएको साथीहरू चाहिँ भर्ती अब तिनीहरूको चाहिँ सिलेक्सन भयो होइन।
हजुर। ए हजुर
त्यसपछि हामी चाहिँ अब तिन चारजना चाहिँ सिलेक्सन भइएन।
हजुर।
अनि हामी झोलासोला बोकेर अनि आइयो अर्को दिन।
आज बाख्रा पाल्न लेखेको रहेछ हजुरलाई।
हो,
म इन्डियन लाउरे नभएर गल्ती गरेँ, म हुन सकिनँ भन्ने पछुतो कतिको छ नि अहिले?
त्यस्तो छैन अब यो बाख्रामा पनि हुन्छ अब होइन, त्यस्तो चाहिँ पछि त चाहिँ छैन।
हजुर
योभन्दा उसले भन्दा अलि पछि चाहिँ दुई चार वर्ष पछि चाहिँ धेरै कमाउँछु जस्तो लाग्छ।
हजुर, लाग्छ है।
हजुर,
अहिले मासिक चाहिँ, वार्षिक चाहिँ हजुरले कतिसम्म आम्दानी गर्नुभएको छ, कतिसम्मको व्यापार गर्नुभएको छ?
वार्षिक लगभग 9-10 लाखको अहिले चाहिँ व्यापार भइरह होइन।
10 लाखको व्यापार चाहिँ हजुरले मजाले गर्नुभएको छ होइन?
हजुर हजुर हजुर, 5-6 लाख चाहिँ मजाले आउँछ।
वार्षिक
हजुर, सन्तुष्टि, एकदम सन्तुष्टि।
बचाउन सकिन्छ, सन्तुष्टि हुनुहुन्छ? अहिलेका युवा युवतीहरू, युवा मात्र नभनौँ, अझै युवतीहरू पनि अझै देश बाहिर जानेको लर्को छ होइन?
हजुर,
ती देश बाहिर जाने, देशमा केही पनि छैन, भविष्य छैन भनेर देश छोडेर जानेहरूको लागि के भन्न चाहनुहुन्छ नि?
नचल देश छोडेर जानेको लागि आउनुहोस्, नेपालमा चाहिँ कृषिमा चाहिँ केही छ, नेपालमा पनि केही छ भन्न चाहन्छु म चाहिँ।
हजुर, केही छ भन्न चाहनुहुन्छ होइन?
हजुर, मेहनत गऱ्यो भने केही
हजुर, विदेशमा गर्ने मेहनत नेपालमै केही गर्न सकियो भने छ होइन?
नच। हजुर, राम्रो छ।
सुरुवात तपाईँले कसरी गर्नुभयो? कतिवटा बाख्राबाट तपाईँले सुरु गर्नुभयो?
मैले चाहिँ सुरुमा चाहिँ लगभग मसँग यो खोर बनाएपछि 11 माउ किनेर लिएर आएको।
हजुर,
11 माउ नि अब कोही राम्रो परे कोही नराम्रो, कसैलाई हटाउँदै गरेँ।
जम्मा 11वटा थिए होइन?
हजुर, जम्मा 11 थियो। अनि
11वटाबाट कति बनाउनु भयो?
लगभग मैले 145-50सम्म गराएँ।
150वटा बनाउनु भयो होइन?
आजभन्दा 3-4 महिना पहिला पनि थिएँ, 145-50 थियो।
50 थिए।
हजुर
150 बनाउन तपाईँ एक्लै त सम्भव भएन होला, कसै कहीँ तपाईँले फ्यामिलीबाट कतिको सपोर्ट के पाउनुभयो?
हजुर, म चाहिँ म र फ्यामिली छौँ दुईजनाले चाहिँ हामी बुढाबुढी मिलेर गरिरहौँ हामीले।
बुढाबुढी मिलेर? हजुर। अहिले कहाँ हुनुहुन्छ म्याडम?
म्याडम यहीँ हुनुहुन्छ, यहीँ घाँस काट्दै हुनुहुन्छ होला।
ए घाँस काट्दै हुनुहुन्छ है।
हजुर।
हजुरलाई कहिले म्याडमले भन्नु भएन बुढो अब बाख्रा पालन नगरौँ, विदेशतिर जाउ बरु, म पनि जान्छु उतै भनेर भन्नु भएन?
ओइ ओइ, ए त हाँसु।
सातो गयो त फर्कँदा।
जा
तर यो बोको त ज्यादै ठुलो छ त है।
ठुलो।
जे भए पनि होइन, एउटा महिलालाई जे होस् राम्रो देशमा गइदियो हुन्थ्यो, राम्रो कमाइदियो हुन्थ्यो, यो बाख्रा भैँसी कृषि नगरेर एउटा राम्रो जागिर खाइदियो हुन्थ्यो भन्ने त हुन्छ नि होइन?
हो हो, हजुर
जसको परिवारलाई पनि हुन्छ होइन?
हजुर
तपाईँको परिवारलाई पनि त पक्कै भयो होला।
हजुर।
के भन्नुभयो?
अब उहाँले त अब भन्न त भन्नुहुन्थ्यो विदेशमा जाऊ, राम्रोसँग उस गर
हजुर,
गर्नुहोस् अनि भन्नुहुन्थ्यो होइन। तर चाहिँ मैले भन्थेँ होइन, छ पैसा चाहिँ नेपालमा नि बाख्रै बेचेर पनि छ भनेर चाहिँ मैले उहाँलाई चाहिँ उसलाई चाहिँ म सम्झाउँछु।
के भन्नुहुन्छ अहिले म्याडमले चाहिँ? ठिकै गरेछ बुढा विदेश नगएर भन्नुहुन्छ कि भन्नुहुन्न? अझै पनि होइन बुढा बाख्रा बेचौँ भयो भन्नुहुन्छ कि दुःख धेरै भएर?
ऊ चाहिँ अब पोखरा बसेर पढेको होइन सानैदेखि होइन।
हजुर हजुर,
अनि फेरि उसले अब दुःख नगरेको होइन, र गाउँमा आएर अब उस गर्दा काम गर्दा चाहिँ उसलाई अप्ठ्यारो र अनि अलिक गाह्रो पनि भयो होला होइन।
गाह्रो भयो। हजुर
बिस्तारै बिस्तारै सम्झाउँदैछु होइन।
हजुर,
उसले चाहिँ गरिरह अहिले चाहिँ।
जस पोखरा बसेर पोखराको त्यस्तो राम्रो सहर, सुन्दर सहरमा बसेको मान्छे, उतै पढेको मान्छे, अहिले यो यस्तो जङ्गल पुरै वरिपरिहरू जङ्गलै जङ्गल छ, यस्तो ठाउँमा आएर अझै बाख्रा पालेर भारी बोकेर बस्दाखेरि चाहिँ म्याडमलाई अलिकति गाह्रो चाहिँ पक्कै भएको रहेछ होइन?
हजुर हजुर, सुरु सुरुमा त एकदम गाह्रो भएको थियो, अहिले चाहिँ बुझ्दै जानुभयो अहिले त।
सुरु सुरुमा गाह्रो, अहिले त बुझ्दै जानुभएको छ होला, बुझ्दै जानुभएको छैन।
हजुर,
यत्रो बोको पाल्नु भएको छ, यो कुन जातको बोको हो? यो
यो चाहिँ बोयर जातको बोको हो।
बोयर जातको बोको। यसलाई बेच्न पऱ्यो भने चाहिँ कतिसम्म बेच्नुहुन्छ अब?
हजुर, लगभग 100 केजी होला होइन, लगभग 1 लाख जति पर्ला यसलाई।
हजुर, 1 लाख जति पर्छ होइन?
हजुर,
कहाँ यहीँ उत्पादन गर्नुभयो कि कोही बाहिरबाट ल्याउनु भयो हजुरले?
यो चाहिँ मैले बुटोलबाट लिएर आएको सानो बिउको लागि भनेर 4 महिनाको नानी मैले 85,000 हालेर लिएर आएको।
ए हजुर हजुर, 85,000 हालेर एउटा बोको किन्नुभयो हजुरले, नानी
हजुर, सानो नानी हो। हजुर, नानी 4-3 महिनाको कति 25 किलो कति थियो।
85,000 हालेर पाठो ल्याउनु भयो यो पाठो।
हजुर हजुर, सानो
ए मेरा बा, त्यो महँगो लागेन हजुरलाई त्यो बेला?
होइन। अब त्यो बेला त अब बोयरको माग एकदम धेरै थियो होइन, त्यतिखेर फेरि लगभग एउटा बोयरको 4 महिनाको नानीलाई लगभग 3 लाखसम्म नै हाले कि मान्छेहरूले।
हजुर, 3 लाखसम्म हाले है।
हजुर,
ओ my God. तपाईँले यहाँ कुन कुन जातका बाख्रा पाल्नु भएको छ?
हाम्रो यो चाहिँ बोयरको हजुर,
यो चाहिँ बोयर भइहाल्यो ल। अनि अरू कुन कुन जातका बाख्रा छन् यहाँ चाहिँ?
यिनी जमुना, यो जमुना पारीहरू।
यो जमुनापारी, यो जमुनापारीको पाठो बाख्रो, यसलाई के छ यो जमुनापारीकोमा त्यस्तो खासियत, नाम चाहिँ किन राखेको जमुनापारी भनेर?
हजुर हजुर, जमुना पारी भनेको अब लामो लामो कान र अनि लामो अलि शरीर लामो भएको, अनि त्यसलाई चाहिँ जमुना पारी भनिन्छ होइन, भन्दै आएको चलन भन्छ होइन।
हजुर हजुर। यस यहाँ कति जातका बाख्रा पाल्नु भएको छ हजुरले अहिले?
यहाँ चाहिँ 3 जातको बाख्रा छन्, जमुना पारी, खरी, बोयर।
हजुर हजुर, बोयर।
हजुर,
अहिले 32 वर्षको युवा, हजुरको नाम?
मेरो नाम केशर रजाली।
100 भन्दा बढी बाख्रा पालेर बसिरहनु भएको छ। उहाँ पनि इन्डियन लाउरे हुन्छु भनेर 3-4 चोटि त इन्डियन लाउरे हुनको लागि जानुभयो, तर अन्तिममा फाइनलमा चाहिँ उहाँको नाम आउन सकेन। आज उहाँले पनि सपना देख्नु भएको थियो होला, लाउरे हुन्छु, परिवारलाई राम्रोसँग पाल्छु भनेर सपना देख्नु भएको थियो होला। तर उहाँलाई चाहिँ अहिले यो ठाउँमा आफ्नै गाउँमा बाख्रा पालन गर्न लेखेको रहेछ। भन्नुहुन्छ त्यति इन्डियन लाउरे हुन नसके पनि त्यति दुःख चाहिँ छैन मलाई, किनभने मैले बाख्रा पालनबाटै राम्रो आम्दानी गरिरहेको छु भन्नुहुन्छ। अनि यो बाख्रा पाल्नको लागि लगानी चाहिँ कसरी गर्नुभयो तपाईँले, कति गर्नुभयो लगानी?
लगानी चाहिँ मेरो घर फ्यामिलीको सपोर्ट होइन, अनि फेरि मेरो दिदी बेल्जियममा हुनुहुन्छ, उहाँले नै 8-10 लाख उहाँले दिनुभयो।
हजुर हजुर। ए ए ए आफ्नै दिदीले होइन?
अनि हजुर, आफ्नै दिदीले।
हजुर
अनि घरको बुवा मेरो इन्डियन लाउरे हो, अनि बुवाले अलिअलि हेल्प गर्नुभयो।
हजुर हजुर
अनि अलिकति ब्याङ्कको लोन लगभग 15-20 लाख ब्याङ्कको लोनबाट सुरु गरेको मैले।
हजुर हजुर। कति लगानी लगाउनु भयो नि आजसम्म तपाईँले बाख्रा फार्ममा?
लगभग यहाँ चाहिँ 50 लाखभन्दा माथि गयो होला।
50 लाख लगानी लगाएर तपाईँले बाख्रा पालन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई लाग्छ मैले यत्रो 50 लाख चाहिँ मैले उठाउन सक्छु बाख्रा पालेरै भन्ने लाग्छ?
लाग्छ।
कतैबाट तपाईँलाई धेरैले अहिले नक्कली बनाएर बाख्रा पालनको फर्म बनाएर नक्कली अनुदान खाइरहेका हुन्छन्, नक्कली मान्छेले होइन?
हजुर
तपाईँले चाहिँ कतिको अनुदान पाउनु भएको छ?
हो, त्यसमा चाहिँ अब वास्तविक कृषकलाई चाहिँ अब राज्यले चाहिँ हेर्दैन के, कृषक को भन्ने थाहा हुन्न राज्यलाई, चिन्दैन।
हेर्दैन। हजुर, चिन्दैन राज्यलाई।
जो नक्कली डकुमेन्ट झोलामा बोक्छ नि उसलाई चाहिँ अनुदान छ।
हजुर, उसैले मात्र अनुदान पाइरहेछ।
हजुर
तपाईँ जस्तो 100-200 बाख्रा पाल्ने यत्रो 50 लाख लगानी लगाएर बाख्रा फार्म खोल्नेलाई चाहिँ सरकारले हेरेको छैन।
हजुर
अहिले नयाँ सरकार आएको छ, के भन्न चाहनुहुन्छ नयाँ सरकारलाई?
हजुर। अब चाहिँ नयाँ सरकारलाई चाहिँ म के भन्छु भने अब पहिलाकाल त गर्नु भएन होइन, अब चाहिँ देश बन्ने भनेको नै कृषिले हो होइन।
हजुर,
जबसम्म कृषिलाई सरकारले होइन राम्रोसँग उसले हेर्दैन तबसम्म देश चाहिँ बन्दैन।
राम्रो हेर्दैन,
देश बन्न चाहिँ कृषिको एकदम ठुलो आवश्यकता छ।
आवश्यकता छ। हो जी, तपाईँको टमाटर किन्न पर्यो भने नि इन्डियाबाट आएको हुन्छ होइन?
हजुर
सबै हामीले हाम्रो आफ्नै देशमा उत्पादन गरियो भने हाम्रो देशका किसानहरू पक्कै पनि मर्कामा पर्नुहुन्न होइन?
हजुर
तपाईँले यत्रो ठुलो फर्म खोल्नु भएको छ, यो बाख्रा फर्म खोल्नु भएको छ, यो बाख्राको खोर खोल्नु भएको छ होइन?
हजुर।
यो खोर चाहिँ अब आधुनिक जस्तो देखियो हामीले, मैले ऐँ गएर हेरेँ होइन, तल चाहिँ ट्याक्क मल आउने रहेछ। यता देख्न सक्नुहुन्छ बाख्राहरूलाई चाहिँ छुट्टा छुट्टै तरिकाले राख्नु हुँदो रहेछ होइन हजुरले?
हजुर हजुर।
यो कसरी राख्नुहुन्छ यस्तो, यो आइडिया चाहिँ तपाईँलाई कसरी आयो?
यो चाहिँ म चाहिँ ट्रेनिङ ल्याउन पहिला चाहिँ
हजुर। ओहो, ल नानी तपाईँको छोरी हो?
नुवाकोटमा गएको।
ए हजुरको छोरी, तिम्रो नाम के हो?
हजुर हजुर, मेरो छोरी हो यो। हजुर, नाम भन छोरी,
के एभा हो?
एमा।
तिमी बाख्रा हेर्न आएको? कसका बाख्रा हुन् यिनी?
मेरो।
तिम्रा बाख्रा हुन्। कति पालेको छौ बाख्रा?
भन।
मस्तै।
मस्तै पालेछौ। अनि तिमीलाई बाख्रा हेर्न मन लाग्छ? लाग्छ। यहाँ कति छन् नि बाख्रा?
मस्तै।
मस्तै छन्। मम्मी कहाँ हुनुहुन्छ?
मम्मी घाँस काट्न जानु हो।
ए मम्मी घाँस काट्न जान छ।
आइज
केलाई घाँस काट्न जान छ त?
बाख्रालाई।
बाख्रालाई। बाबाले मम्मीले तिमीले यति धेरै बाख्रा हेर्छौ, तिमीलाई बाख्राले हान्दैन? माया गर्छ हो?
जा
तिमीलाई तिम्रा साथीहरूले बाख्रा पालेका छन् कि नै? पालेका छैन? तिमीले मात्रै पालेको हो? मजाले पालेको रहेछौ, खुसी लाग्यो। हेर्नुहोस् त, आफ्नो बुवाले आफ्नो छोरीलाई पनि यसरी बाख्रा फर्ममा लिएर आउनु हुँदो रहेछ। यति सानो छोरीलाई उसले पनि सिकोस् बाबाले कति दुःख गर्छ भनेर, कति मेहनत गर्छ भनेर उसले पनि सिकोस् भनेर चाहिँ उहाँले बाख्रा फर्ममा लिएर आउनु हुँदो रहेछ छोरीलाई। यति सानो छोरी छिन् र भन्छन् मलाई बाख्राको असाध्यै माया लाग्छ भनेर भन्छन्। देख्न सक्नुहुन्छ खोरैभरि बाख्रै बाख्रा छन्। हेर्नुहोस् त, खोरैभरि बाख्रै बाख्रा। एउटा युवा 32 वर्षको युवाले चाह्यो भने देशमै मजाले आम्दानी गर्न सकिन्छ, बाख्रा पालेरै आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, राम्रो आम्दानी गर्न सकिन्छ भनेर यसरी देशमै, आफ्नै देशमा यति धेरै बाख्रा पाल्नुभएको छ। भन्नुहुन्छ वास्तविक किसानले चाहिँ अनुदान पाउन अझै सकेको छैन, मैले पनि अनुदान पाउन सकेको छैन, तर म खुसी छु। म आफ्नै लगानीमा 50 लाखको लगानीमा चाहिँ मैले बाख्रा फर्म तयार गरेको छु। भन्नुहुन्छ 3 चोटि त म इन्डियन लाउरे हुन पनि गएँ, तर म सकिनँ। मेरो भाग्य चाहिँ यता, मेरो भाग्य चाहिँ इन्डियन लाउरे होइन, बाख्रा फर्ममा रहेछ भन्नुहुन्छ। जे होस् एकदमै खुसी हुनुहुन्छ, बाख्रै बाख्रा पालेर बस्नुभएको छ। अझ अघि भन्दै हुनुहुन्थ्यो, यता दाई हुनुहुन्छ, ल दाई, यता दाई हुनुहुन्छ, अघि भन्दै हुनुहुन्थ्यो यदि सरकारले थोरै सस्तो ब्याजमा अनुदान दियो भने चाहिँ मैले अरू अन्य पनि केही गर्छु भन्दै हुनुहुन्थ्यो।
नानी जाऊ त, यति घाँस लिएर आऊ त, पख यसो पख्नु है।
के के गर्छु भन्नुभएको थियो?
मैले चाहिँ यो सरकारले चाहिँ अनुदान भन्दा नि सस्तो कृषि लोन के कृषि लोन दियो भने म चाहिँ अझै यो बाख्रा मात्रै नभएर होइन, अनि बङ्गुरहरू, कालिजहरू होइन, अनि फेरि माछाहरू, यहाँ पानीको प्रशस्त मात्रा छ होइन, माछाहरू तिनीहरू अझै थप गर्ने मेरो प्लानिङमा छु।
ब्याज, कृषि लोन। हजुर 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 हजुर। तपाईँले यति धेरै बाख्रा त पाल्नुभएको छ होइन, यस्तो जङ्गलको बिचमा बाख्रा पाल्नुभएको छ, यसको व्यापार चाहिँ कस्तो छ?
व्यापार त एकदम राम्रो हो, ग्राहकहरू आउनुहुन्छ यहीँबाट उठाएर लग्नुहुन्छ, गाडी लिएर आउनुहुन्छ, यहीँबाट लग्नुहुन्छ।
ए हजुर। ए बेच्नको लागि त्यो अभाव चाहिँ त्यस्तो समस्या चाहिँ छैन।
समस्या केही समस्या छैन,
तपाईँसँग 1000 बाख्रा भए पनि बेच्नलाई समस्या छैन, तर हुन पर्यो 1000 बाख्रा।
समस्या छैन बाख्राको हुन पर्यो। हजुर
यति धेरै बाख्रा त पाल्नुभएको रहेछ, सरकारबाट केही अनुदान पाउनुभएको रहेनछ र पनि यति धेरै बाख्रा पाल्नुभएको छ। अब आउने सरकारले वास्तविक किसानको मर्म बुझिदियोस्। नक्कली कागज बोकेर जानेलाई होइन, सक्कली कृषि फर्म गरेर यति सयौँ बाख्रा पाल्ने किसानलाई हेरोस्। यति धेरै बाख्रा पाल्नु भएको रहेछ। हजुरको फर्ममा आउँदा मलाई पनि एकदमै खुसी लाग्यो। म सोच्छु, हामी पनि सोच्थ्यौँ अब विदेश जानु पर्ला भन्ने सोच्थ्यौँ होइन, तर देशमै बाख्रा पालन गर्न सकियो भने आफ्नै देशमा पनि मजाले आफ्नो परिवार पाल्न सकिँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण तपाईँले दिनुभयो। तपाईँले पालेको यो बाख्रा फर्मले गर्दाखेरि मलाई विदेश जानबाट रोक्छ कि भन्ने मलाई लाग्यो भने अरू हजारौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि पक्कै लाग्नेछ।
हजुर।
तपाईँले दिनुभएको यो प्रेरणाको स्रोत हो यो। के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अन्तिममा दर्शकहरूलाई म के भन्न चाहन्छु भने होइन, अब नेपालमै केही गऱ्यो भने होइन, मेहनत गऱ्यो भने, पसिना बगायो भने नेपालमै केही छ होइन।
हजुर हजुर।
विदेशको अर्काको देशमा होइन दुःखै हो, नेपालमा चाहिँ केही छ अर्काको देशमा भन्दा भन्।
विदेश पनि त दुःखै गर्ने हो। हजुर हजुर हजुर। गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 14 रातामाटाबाट केशर रजालीको भिडियो प्रस्तुत गरेका थियौँ। सयौँ बाख्रा पालेर बसिरहनु भएको छ। आफ्नै परिवारको सपोर्टबाट उहाँले चाहिँ बाख्रा पाल्नुभयो। देश अनुदान भने खासै पाएन मैले भन्ने कुरा गर्नुभएको छ। अब आउने सरकारले, अब दिने सरकारले चाहिँ देशमै केही गर्छु भन्ने हुटुटी बोकेर बाख्रा पालन, कृषि फर्म, तरकारी खेती गर्ने किसानहरूको लागि चाहिँ हेरिदियोस्, यही भन्न चाहन्छु। यही भिडियो मार्फत बिदा हुन्छु। नमस्ते।